श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोले यज्ञनारायण भगवानको। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री बालकृष्ण प्रभुलाई नमन वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई निहालेर बस्नुहुने सम्पूर्ण दर्शक अनि श्रोता महानुभावहरूलाई आजको सुन्दर बसाइमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। अहिलेको समय पुरुषोत्तम मासको समय छ, यहाँहरू सबैलाई थाहा छ। पुरुषोत्तम मासको कथा दैनिक रूपमा मैले हजुरहरूलाई हालिदिइरहेको छु, हजुरहरूले सुनि पनि रहनु भएको छ। आज भने पुरुषोत्तम मासकै बीचमा पुरुषोत्तम मासको कृष्ण पक्षको एकादशी तिथि पर्न गएको छ। त्यस कारणले गर्दा आज अझै विशेष दिन हो। धेरैभन्दा धेरै आजको दिन भजन गर्नुपर्छ, धेरैभन्दा धेरै कीर्तन गर्नुपर्छ, दान गर्नुपर्छ, कथा श्रवण गर्नुपर्छ, अनाथ अशक्त असहायहरूको सेवा गर्नुपर्छ, काम क्रोध लोभ मोह मद मात्सर्यलाई त्याग्नुपर्छ, दिनभर सुत्नु हुँदैन, भगवानको मन्दिर हुँदै गएर दर्शन गर्नुपर्छ। यसको बडो पुण्य प्राप्त हुन्छ। सज्जनवृन्द, वर्ष दिनमा जम्मा 24वटा एकादशी हुन्छन्, अधिकमा सहित गर्ने हो भने 26वटा एकादशी हुन्छ। सकेसम्म त 26वटा एकादशीको व्रत बस्नु भनिन्छ। यदि व्रत बस्न सक्दै सकिएन, 3 वर्षसम्मै हजुर अस्वस्थ भएर कुनै कारणले व्रत बस्नु भएको थिएन भने पनि पुरुषोत्तम मासमा पर्ने 2वटा एकादशीको व्रत बस्नुभयो भने पनि भगवानको विशेष कृपा हजुरलाई प्राप्त हुन्छ। अनि भगवानको कृपा हजुरलाई मिलेपछि यस लोकमा भुक्ति पनि हजुरलाई प्राप्त हुन्छ अनि मृत्यु पश्चात मुक्ति पनि प्राप्त हुन्छ। यसमा कुनै पनि शङ्का अनि सन्देह छैन भन्दै आउनुहोस् अब भने कति पनि विलम्ब नगरिकन अधिक मासको कृष्ण पक्षको एकादशीको पावन कथालाई शुभारम्भ गरौँ। अथ षड्विंशोऽध्यायः। मणिं लोचस्य मासस्य कृष्णाका कथ्यते विभो किं नाम को विधिस्तस्या कथयस्व जगत्पते। अब आज मलमासको कृष्ण पक्षमा पर्ने एकादशीको कथा बताइन्छ। बडो श्रद्धा भक्तिको साथमा श्रवण गर्नुहोला। युधिष्ठिरजी महाराजले भन्नुभयो, हे विभो, हे जगतपते, जगतैका स्वामी श्री कृष्ण, मलमासको कृष्ण पक्षको एकादशीलाई के भनिन्छ, त्यसको के नाम हो र त्यसको व्रतविधि के हो, अब त्यो कुरो मलाई बताइदिनुहोस्। तब भगवान कृष्णले भन्नुहुन्छ, परमेति समाख्याता पवित्रा पापहारिका भुक्ति मुक्ति प्रदा नृणाम भोगदा च युधिष्ठिर। हे युधिष्ठिर, मलमासको कृष्ण पक्षको एकादशी जो अत्यन्त पवित्र छ र समस्त पापहरूलाई नाश गर्नेवाला छ, त्यो एकादशीको नाम परमा हो र त्यो एकादशीको व्रत उपवास गर्ने मनुष्यलाई भुक्ति पनि प्राप्त हुन्छ अनि मुक्ति पनि प्राप्त हुन्छ र उसले मनबाट चाहेको सबै इच्छा कामनालाई पूरा गर्न सक्छ। यसको उपवास व्रत पनि पहिले बताइएको शुक्ल पक्षको एकादशीको जस्तै गरी गर्नुपर्छ। यस एकादशीमा अत्यन्त भक्तिका साथ नरोत्तम नामका भगवानलाई पूजा गर्नु। यस विषयमा काम्पिल्य नगरमा घटेको र मैले मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई म बताउँछु, ध्यान दिएर सुन। उहिले कुनै समयमा कुनै सुमेधा नाम गरेका धर्मात्मा ब्राह्मण थिए। पतिव्रता धर्ममा रहने तिनकी पत्नी पवित्रा नाम गरेकी थिइन्। कुनै दुष्कर्मले ती ब्राह्मण धन धान्यले रही भएका गरिब भए। धेरै मानिससित माग्दा पनि काहीँ केही पनि भिक्षा प्राप्त गरेनन्। न कतै त्यस्तो खानेकुरै पाउँथे, न राम्रो वस्त्र नै पाउँथे। रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पत्नीले सधैँभरि सेवा गर्थिन्। कहिले अतिथिको पूजा यानि सत्कार गर्नु पर्यो भने तब त्यो नारी घरमा भोकै रहन्थे र पनि विशालाक्षी यानि ठुला ठुला आँखा हुने त्यो सुन्दरी मलिन मुख भएकी हुन्नथी। त्यस्तै सुन्दर दाँतवाली अर्थात् हँसिली आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी, तथापि पतिलाई कहिल्यै पनि खाना घरमा अन्न छैन नभन्ने आफ्नी पत्नीलाई देखेपछि एक दिन ती ब्राह्मणले चित्तमा भार्याको आफूमा भएको प्रेम बन्धन विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै आफ्नी प्रिय भाषिणी भार्यालाई यो कुरो भने, कान्ते करोमि किम कार्यम न मया लभ्यते धनम याचयामि नरान भव्यान न यच्छन्ति च मे धनम। हे सुन्दरी, म के गरौँ? केही गर्दा पनि मैले धनलाई पाउन सकिनँ। ठुला ठुला भव्य बेस मान्छेसँग पनि माग्छु, तर तिनीहरूले पनि मलाई धन दिँदै दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई बताऊ। हे सुन्दरी, बिना धनले त गृह कार्य गृहस्थ चल्दैन रहेछ। मलाई धन कमाउनका लागि परदेश जानका लागि आज्ञा देऊ, धन कमाउनका लागि म जान्छु। त्यस देशमा पनि जो होनहार हुनु छ त्यही नै मिल्दछ, तर उद्यम त गर्नै पर्छ। भोलिको दिनमा मिल्ला नमिल्ला भनेर उद्यम गर्नै छोड्नु त भएन। उद्यम नगरिकन कुनै पनि कामको सिद्धि हुँदैन। त्यसै कारण बुद्धिमानहरू सधैँभरि राम्रो कल्याणकारी उद्यमको सधैँभरि प्रशंसा गरिरहेका हुन्छन्। आफ्ना पतिको त्यस्तो कुरो सुनेर आँखाभरि आँसु डबडबाएर विनयले गर्दन केही झुकाएर त्यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँ भन्दा जानकार कोही छैन। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएकी हुनाले म अहिले बोलिरहेकी छु। हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्छन्। यस पृथ्वी तलमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ। दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि सुन प्राप्त गर्न सकिँदैन। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो धन दान गरेको छ, पूर्व जन्ममा जो भूमिदान दिएको छ, यस जन्ममा हामीलाई त्यही प्राप्त हुने हो। विधाता ब्रह्माले निधारमा जो लेखिदिएका छन् नि त्यही नै जहाँ गए पनि मिल्छ। के नदिएको चिज कहाँबाट मिल्छ? कहीँ गए पनि केही मिल्दैन स्वामी। पूर्व जन्मनि विप्रेन्द्र नमया नत्वया क्वचित सत्पात्राणाम करे दत्तम स्वल्पम भूरियपि सद् धनम। हे विप्रेन्द्र, पूर्व जन्ममा न मैले न तपाईले सत्पात्रहरूको हातमा थोरै अथवा धेरै कति पनि चोखो धन दान दिएका थिएनौँ। यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा दिएको नै पाइन्छ। विश्वेश अर्थात् विश्वका पालन ईश्वरले अन्न मात्र त अर्थात् खाना मात्र त दान नगरेको भए पनि दिन्छ यानि पुर्याउँछ। त्यस कारणले गर्दा हे विभो, तपाईले पनि मैले पनि यहीँ नै बस्नुपर्छ। हे महामान्य मुनि, तपाई नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा, न बुबा, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धुबान्धवहरू, न पूर्वासीहरू, न छरछिमेकीहरू, ती कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैनन्। पतिहीन त्यस नारीलाई सबैले दुर्भगा, दुष्ट यस्तो भन्छन् र निन्दा गर्छन्। त्यसकारण यहीँ रहेर जो मिलेको खाइपी सुखपूर्वक विहार गर्नुहोस्। भवताम भाग्य योगेन प्राप्तिश्चात्र भविष्यति, तपाईको भाग्य अनुसारको प्राप्ति यही नै भइहाल्छ। त्यस पत्नीको त्यस्तो कुरा सुनेर अनि त्यो विद्वान व्यक्ति पनि त्यहीँ नै रह्यो, कतै पनि गएन। यत्तिकैमा त्यहाँ कुनै दिन मुनिश्रेष्ठ कौडिन्य आइपुग्नुभयो। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ब्राह्मणहरूमा श्रेष्ठ ती सुमेधाले पत्नीसहित जर्याकजुरुक उठेर शिर निहुर्याएर बारम्बार नमस्कार गर्दा भए र भने, धन्य छु, कृपा गरिएकोले कृतार्थ भएको छु। आजै मेरो जीवन सफल भयो जस्तो लाग्यो। मेरा अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् तपाईको दर्शन पाएँ भनी ती मुनीश्वर कौडिन्यलाई ती सुमेधाले भने र अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौडिन्य ब्राह्मणलाई अर्घ्य आदिले पूजा गरे। अनि ती ऋषिलाई विधिपूर्वक यथेष्ट भोजन गराएर स्त्रीहरूमा अति उत्तम पवित्रा ब्राह्मणीले, हे विद्वान, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती ऋषिलाई सोधिन्। पूर्व जन्ममा दान नदिइकन यस जन्ममा कहीँ धन, विद्या र असल स्त्री पाइन्छ र तैपनि मेरा पति मलाई छोडेर आज अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई कैयन ठुल्ठुला कारणहरूले घेरेर रोकेकी छु। मैले उहाँलाई नदिएको कुनै वस्तु अलिकति पनि कतै पाइन्न, यस्तो भनेर रोकेकी छु। मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहीँ नै आइपुग्नु भएको छ। तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरामा मलाई कति पनि शङ्का अनि संशय छैन। हे विप्रेन्द्र, कुन उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ? हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत, तीर्थ, तपस्या जे गर्नुपर्ने हो त्यो बताइदिनुहोस्। यस्तो ती सुशीला सतीले भनेको कुरो सुनेर ती मुनिश्रेष्ठ कौडिन्यले भन्नुभयो, चित्तमा केही छिन घोरिएर बिचारी सारा पाप समूहलाई शान्त पार्ने, समस्त दुःख दरिद्रता नाश गर्ने अत्यन्त श्रेष्ठ अति उत्तम व्रतको बारेमा भन्न लागे। मलमासको कृष्ण पक्षमा विष्णुको अति उत्तम तिथि जुन एकादशी हुन्छ, त्यो एकादशी परमा भन्ने नामले विख्यात छ र त्यसको व्रतीलाई भुक्ति अनि मुक्ति फल दिनेवाला हुन्छ। त्यसै एकादशीमा नाच गान, रात्रि जागरण इत्यादि साथ विधिपूर्वक उसको उपवास व्रत गरी त्यो अहोरात्र बिताउनु पर्छ। त्यो अत्यन्त मङ्गलकारी व्रत सबैभन्दा पहिले कुबेरले गरेका थिए। तब त्यस व्रतले प्रसन्न भएका शिवजीले उनलाई धनको मालिक बनाइदिनु भएको थियो। हरिश्चन्द्रेण च कृतम धनानामधिपकृत पुनः प्राप्त प्रिया तेन राज्यम निहत कण्टकम। राजा हरिश्चन्द्रले यो व्रत गरे त धनहरूका मालिक अर्थात् धनाढ्य गराएर फेरि उनले शत्रु रहित निष्कण्टक राज्य र पत्नी समेत पाए। त्यसकारण हे विशालाक्षी, यो अत्यन्त मङ्गलकारी व्रत तिमी पनि विधिविधान सहित रात्रि जागरणका साथ विधिपूर्वक गर। हे पाण्डव युधिष्ठिर, यति उसलाई भनेर त्यसका सारा विधिहरू पनि बताइदिए र त्यसपछि उसको व्रतप्रतिको प्रीतिले र भक्तिले अत्यन्त सन्तुष्ट भएका छँदा प्रसन्न भएर फेरि ती ब्राह्मणले उसलाई कल्याणकारी पञ्चरात्रि व्रतको बारेमा पनि बताए, जुन व्रतको अनुष्ठान मात्र गर्नाले भुक्ति अनि मुक्ति दुवै कुरालाई सजिलै प्राप्त गर्न सकिन्छ। परमा एकादशीको दिनमा प्रातःकालमा पौर्वाह्नि अर्थात् दिनको पूर्व भागमा गर्नुपर्ने विधि गरिसकेर पञ्चरात्रि व्रत गर्नका लागि आदर यानि श्रद्धाका साथ गर्नुपर्ने असल नियमहरूलाई शक्ति अनुसार गर्नुपर्छ। त्यस एकादशीका दिन बिहानै नुहाएर जो जन 5 अहोरात्रसम्म निराहार उपवास गरेर रहन्छ, त्यो जन मरेपछि आमा बाबु र प्रियका साथै विष्णुकै स्थान वैकुण्ठमा जान्छ। फेरि जो जन त्यस दिनदेखि 5 दिनसम्म एक छाक मात्र हविष्य खाएर नियमपूर्वक रहन्छन्, त्यो जन सबै पापहरूबाट छुटेर पछि स्वर्गलोकमा आनन्दको साथ रहन्छन्। ती दिनमा प्रातः स्नान गरेर जो जन 5 दिनसम्म ब्राह्मणलाई भोजन गराउँछ, त्यस जनले विधिपूर्वक देवता सहितका सारा दानव र मानवलाई भोजन गराए बराबरको पुण्य पाउँछ। स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा यी 5 दिनसम्म जो जन ब्राह्मणलाई दान गर्छन्, त्यस जनले नै मानौ चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठाने हुन्छ। जो जन ती 5 दिनसम्म प्रातः स्नान गरेपछि प्रशस्त तिल भरिएको पात्र दान गर्छ, त्यो जन यस लोकमा ठुला ठुला धेरै सुख भोगेर अन्त्यमा परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मचर्यपूर्वक रहन्छ, त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका वेश्याहरूका साथमा हर्षपूर्वक काम क्रीडा भोगहरू भोग्न पाउँछ भनेर बताइएको छ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणकारी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वकको यो व्रत गर, तब तिमी यस लोकमा धनधान्यले युक्त भएर हे सुव्रते पतिव्रते मरेपछि तिमी स्वर्गमा जानेछौ। यस्तो भनिए कि उसले कौडिन्यले जसरी बताउनु भएको थियो त्यसै गरी उसले अधिक महिनाभरि प्रातः स्नान गरेर आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत गरी परमा एकादशीदेखि थालेको पूर्ण उपवासपूर्वकको पञ्चरात्रि व्रत पूरा भएपछि आफ्ना पतिका साथै रहेकी उसले राजभवनबाट आइरहेको राजाको छोरो युवराजलाई देख्ती भई अनि उसले भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर विधाताले प्रेरणा गरिएको उसले स्वयं विधिपूर्वक तिनलाई त्यस घरमा बसायो अनि ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँ नै दान दिएर उसका तपस्याले प्रसन्न उस राजपुत्रले तिनीहरूको स्तुति गरेर आफ्नो घर गयो। अनि सुमेधाका दम्पति मलमासको पल्लो चाहिँ परमा एकादशीको आदर भक्तिपूर्वक उपवास गरेको प्रभावले र त्यसै कृष्ण पक्षको एकादशीदेखि लिएर गरिएको पञ्चरात्र व्रतको प्रभावले ती सुमेधा पहिलेका सारा पापबाट छुटेको र सारा सुखका सामानले युक्त भएको छँदो यस लोकमा आफ्नी प्रियाका साथमा अनेक सुख भोग भोगेर अन्तमा विष्णुको पुर वैकुण्ठमा सदम्पत्ति जाँदो भयो। त्यस्ता प्रकारले जो मनुष्य परमा एकादशीको अत्यन्त उत्तम व्रत गर्दछन् तिनको पुण्य र पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन, अर्थात् पुण्य वर्णन गर्न म सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि गाईदान जस्ता मुख्य मुख्य दानहरू त्यसले सबै गर्यो। जसले पञ्चरात्र व्रत विधिपूर्वक गर्यो, जसले पञ्चरात्र व्रत गर्यो उसले गया श्राद्ध गर्यो, त्यसले सारा पितृहरूलाई तृप्त पार्यो, त्यसले सारा व्रत गर्यो र व्रत खण्डमा बताएका सारा व्रत गरी सिद्ध्यायो भन्ने ठान्दा हुन्छ। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छ, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यस्तै महिनाहरूमा मलमास श्रेष्ठ छ। दुईटा सूर्य सङ्क्रान्तिका बीचमा दुईटा औँसी परे भने बल्लो चाहिँ औँसीदेखि अधिक चन्द्रमास हुन्छ। मलमासमा गरिएको पञ्चरात्र व्रतलाई ठुल्ठुला पाप हर्ने भनेर बताइएको छ। पञ्चरात्र व्रतमा पनि पञ्चरात्र व्रत परेका परमा र पद्मिनी त सारा पापलाई नै सुकाइदिनेवाला हुन्छन्। त्यो एकादशी बुद्धिमानहरूद्वारा व्रत गर्न अशक्त भए पनि शक्ति अनुसार गर्नुपर्छ। मनुष्यको जन्म पाएर जुन जनहरू मलमासमा नित्य नुहाउँदैनन् ती जन निश्चय नै जन्मघाती हुन्। अनि जो जो मलमासका दुवै एकादशीको व्रतै लिँदैनन् त्यस्ता जनहरू 84 लाख कष्टकारक योनिहरूमा भट्किरहन्छन्। पुण्यहरूको सञ्चयको प्रभावले मात्रै बडा मुस्किलले यो मनुष्य चोला पाइन्छ। त्यसकारण परमा एकादशीको कल्याणकारी व्रत मनुष्यले यत्नपूर्वक विधिविधानको साथमा गर्नै पर्छ। भगवान श्री कृष्णले भन्नुभयो, हे अनघ, हे निष्पाप युधिष्ठिर, मलमासको र त्यसमा पर्ने परमा एकादशीको उपवास व्रत गर्नाले पुण्य प्राप्त हुन्छ। यसको बारेमा मैले तिमीलाई जो सोधेका थियौ त्यो सबै कुरो बताएँ। अब हे नृप, मनुष्यहरूको सबै विघ्न बाधा शान्त गर्ने र सब तरहले शान्ति दिने त्यो सब कुरो तिमीलाई मैले जो भने त्यो कुरा सावधान भएर तिमी गर। यदुपति श्रीकृष्णले बताएको मलमासका वा अरू महिनाका एकादशीको माहात्म्य सुनेर अनि ती पाण्डवहरूले पनि प्रियासहित भएर त्यो व्रत विधि विधानपूर्वक गरे। अनि तिनीहरूले त्यसका प्रभावले पृथ्वीमा पनि स्वर्गमा पनि दुर्लभ हुने भोगहरूलाई भोगेर पछि परन्तुमा ती अत्यन्त प्रसन्न हुँदै वैकुण्ठ धाम गए। येप्ये वम भुवि मनुजा मलिम लुचस्य, जो कोही पनि मनुष्यहरू यस संसारमा नुहाई धुवाई शुद्ध पवित्र भएर शुद्ध विधिले अर्थात् असल विधिपूर्वक मलमासका दुवै एकादशीको र पञ्चरात्रको यस्ता प्रकारले व्रत गर्दछन् ती मनुष्यहरू मरेपछि स्वर्गमा इन्द्रले जस्तै सुख ऐश्वर्य भोगेर त्यसपछि तिनै भुवनकाले स्तुति गरिने भगवान विष्णुको घर वैकुण्ठमा जान्छन् भनेर बताइयो। सप्तेषु शून्याछिमिते शुभे वैक्रमवत्सरे एकदेवो लिखट्टीका मेकादश्या कथालयाम। सज्जनवृन्द, आजको सुन्दर बसाइमा मैले यहाँहरूलाई पुरुषोत्तम मासको एकादशीको, कृष्ण पक्षको एकादशीको पावन कथा श्रवण गराएँ। हजुरहरूले बडो श्रद्धा भक्ति विश्वासको साथमा यो कथा सुन्नुभएको छ। यहाँहरू सबैको मनोकामना भगवान श्री कृष्णले परिपूर्ण गरिदिनुहोस्, पुरुषोत्तमले पूर्ण गरिदिनुहोस् भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त ओम।